खासमा सबैको हृदय कवि हृदय भइदिएको भए। म यो सन्दर्भ किन जोड्दैछु भने कविले जस्तो उज्यालो, कविले जस्तो सद्भाव र कविले जस्तो सकारात्मक सोच राख्ने भाव सबैमा भइदिएको भए सायद आज हामीले खास गरी देशभित्र देख्नु परेको अन्ध्यारो, अन्धकार वा अभाव छटपटी देख्नु पर्दैन थियो होला। खास गरी शासक वर्गमा रहनेहरूमा कवि हृदय, कवि मन र कविका जस्ता शब्द भइदिएको भए उनीहरूले पनि सकारात्मक काम गर्थे, लेख्थे र सोच्थे होलान्। नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी कवि र कवि हृदयको कुरा किन गर्दैछौँ भने हामी केही न केही अभाव, केही न केही छटपटी र केही न केही अन्यलताका बीच उज्यालोको पर्खाइमा छौँ। केही सकारात्मक सोच र केही सकारात्मक परिणामको व्यग्र प्रतीक्षामा छौँ। यसैका बीच उज्यालो पर्व तिहार पनि मनाइरहेका छौँ र आजको अङ्कमा हामीसँग कवि हुनुहुन्छ। तिनैजना कविलाई आज सरोकारमा बोलाएका छौँ, केही सद्भावका कुरा गर्न र केही उज्यालोका कुरा गर्न। यहाँहरू तिनैजनालाई सरोकारमा स्वागत छ।
धन्यवाद।
सरोकारको यो अङ्क म कहाँबाट सुरु गरौँ भने कृतिकाजीबाट सुरु गर्न चाहन्छु। कवि, हामी सुरुमा मैले तपाईँहरूलाई कवि बोलाएको छु भनेर भनी पनि सकेँ। उज्यालोको पर्व मनाइरहेका छौँ, तर उज्यालोको पर्व मनाइरहँदा हाम्रो लगत्तै विगतमा पनि केही अलिकति हामीले अँध्यारो देख्यौँ र भविष्यमा अलिकति अन्यल देखिरहेका छौँ। कवि हृदय र कविका शब्दहरूले कसरी देखिरहेको छ देश? सुरुमा देशको कुरा गरेर अनि कवितातिर लागौँ, हुन्छ?
हुन्छ सर। पक्कै पनि अस्तिको आन्दोलनले धेरै कुरा विक्षिप्त भइसकेको छ। हामीले सकारात्मक पक्ष मात्रै हेर्न सक्दैनौँ जस्तो लाग्छ। अनि यो समयमा चाहिँ
के भनौँ के भनौँ हुने रहेछ हैन?
के भनौँ के भनौँ नै छ। हजुर,
केही लेख्नु भएको छ अस्तिको घटनाक्रमपछि तपाईँले जे देख्नुभयो, तपाईँहरूकै पुस्ता, खास गरी जेनजी पुस्ताले यो परिवर्तनका लागि, भ्रष्टाचार मुक्त शासनका लागि प्रदर्शन गर्नु परेको थियो, यसमा केही लेख्ने जाँगर चल्यो?
हजुर हजुर, मैले एउटा लेख्ने जमर्को चाहिँ गरेको थिएँ। म खास छन्द कविता लेख्न रुचाउँछु। अनि शहीदहरूले यदि आफ्नो भावहरू व्यक्त गर्थे भने, शहीदहरूले यदि चिठी पठाउँथे भने कस्तो हुन्थ्यो होला भनेर परिकल्पना गरेर चाहिँ मैले एउटा लेखेकी छु।
सुनाउ न।
कविताको शीर्षक शहीदको चिठी। भोलिको रणभूमि छल्न कसरी गोली चलायौ भन, आशाका कलिला गुहार नसुनी आघात रोज्यौ किन। मेरा साथ थिए असङ्ख्य सपना संहारले सिद्धियो, जिम्मा को लिन सक्दछौ रगतको भारी कता पन्छियो। तिम्रो मस्तकसम्म दस्तक गरौँ जाग्यौ कि छैनौ अझै, झन्डा आज चढाउँछौ बदनमा भुल्छौ कि भावी कतै। तिम्रै आँगनमा निदाउन पुगे रक्ताम्य भो क्रन्दन, त्यही रातो भरियो सदा कलममा आलै रहोस् स्पन्दन। आमा बाझ शोकले शिथिल भई हारिरहेछन् भने, आफ्ना सन्ततिको समर्पणसँगै विद्रोह भो भन्दिए। योद्धाको बलिदान यो मुलुकमा सद्भावको गुन्जन, मेरो नाम रहोस् नहोस् भवनमा व्यर्थै नहोस् अर्पण। मेरो नाम रहोस् नहोस् भवनमा व्यर्थै नहोस् अर्पण। हजुर, धन्यवाद।
साँच्चै शहीदको बलिदान खेर नजाओस् भन्ने नै छ। खास गरी 23 गतेको घटनालाई जेनजी पुस्ताले गरेको प्रदर्शनलाई लिएर तपाईँले जोड्नुभयो। त्यसबाट हामी शहीदको सपनालाई पुरा गर्नु त छ नै छ, खास गरी सकारात्मक उज्यालो भाव, सदाचारयुक्त शासनको हाम्रो कल्पना थियो शहीदहरूको। ती परिवारमा जुन पीडा छ त्यसप्रति हाम्रो गहिरो संवेदना छ। निर्भीकजी, तपाईँबाट सुरु गर्छु। खासमा मलाई कहिलेकाहीँ लाग्छ कि जसरी यी शब्दहरू अरूले कोर्छन्, हामीले सुनेकै शब्द हुन्, लेखेकै शब्द हुन्, असाध्यै डाहा लाग्छ कसैले साह्रै मिठो कविता लेख्दा, साह्रै मिठो गीत लेख्दा ती शब्द मैले पनि जोड्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो भन्ने। तर त्यो ईश्वरले दिन्छन् र तिनले गर्ने चिज हो। एउटा कविताबाटै सुरु गरौँ, तपाईँको पालो पनि।
मैले धेरै अगाडि देशमाथि हाम्रो देशको नक्साको कुराहरू आउँदाखेरि त्यति बेला लेखेको जुन अहिले पनि फेरि सान्दर्भिक भयो। अहिले चाहिँ हाम्रो देशको अस्तित्व, शान्ति सुरक्षा र हाम्रो समग्र पहिचानको कुरा आउँदाखेरि फेरि मैले देश सम्झेँ। हुन त मलाई के लाग्छ भने कुनै पनि देश, संसारको कुनै पनि देशको भन्दा एउटा मान्छेको मूल्य बढी हुन्छ भन्ने भावनामा म विश्वास राख्छु। तर त्यो सँगसँगै फेरि व्यवहारिक जीवनमा आउँदा हामीलाई देश चाहिन्छ, पहिचान चाहिन्छ। त्यस हिसाबले एउटा कविता लेखेको छु। नक्सा बनाउने हात। चुलबुले बालकको बाटुले निलो आँखा जस्तो छ मेरो देशको नक्सा। चुलबुले बालकको बाटुले निलो आँखा जस्तो छ मेरो देशको नक्सा। बिस्तारै कोर, सानै केरमेटले पनि नानीमा चोट लाग्न सक्छ। माथितिर धारिला पिरामिड जस्ता हिमशृङ्खला छन्, माझमा ढाका टोपी झैँ अग्लिएका पहाड देउराली छन्, अनि अलि तल आमाको काख जस्ता न्याना फाँटहरू छन्। जतनले कोर सिमानाका रेखा, तिखो कलमको एकै घोचाइले पनि दुख्छ देशको छाती। पश्चिमतिर गर्बिलो छाती झैँ फुकेको, माझमा बैसालु कम्मर झैँ छिनेको, पूर्वमा जोडिएका दुई पाउ झैँ टपक्क मिलेको, भरभराउँदो यौवना जस्तो छ मेरो देशको नक्सा। र त लगाउँछ आँखा छली दुनियाँ। कृपया बिस्तारै कोर, बिस्तारै साथ सिमानाका एक एक बिन्दु ख्याल राख र याद राख, ए नक्सा बनाउने हात, नौनी जस्तो एउटा कोमल मन छ देशको मानचित्रभित्र। धन्यवाद।
आँखाको नानी जस्तै कोमल छ मेरो देशको नक्सा। देश, भूगोल, माटो र त्यसप्रति मान्छेहरूको प्रेम कविता र कविले बोल्छन्। तर त्यही देशमा शासन राम्रो हुँदैन, भाव राम्रो बोक्छौँ, कविले बोक्छन्, अरू नागरिकले पनि यही अपेक्षा गर्छन्। विनायकजी के सोध्दै हुनुहुन्छ? यी सबै घटना परिघटनाका बीच हामी तिहार मनायौँ, मनाउँदैछौँ, दसैँ मनायौँ, तपाईँको हृदयमा के चल्दैछ यति बेला?
हजुर, अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिलेको जुन अहिलेको वर्तमान परिस्थिति छ, यो परिस्थिति चाहिँ कस्तो भइदियो भन्दाखेरिमा हामीले त परिवर्तन विगतमा पनि परिवर्तनै खोजेको हो, अहिलेको समयमा पनि परिवर्तन खोजिएको हो। तर के भइदियो त भन्दाखेरिमा चाहिँ जति समयको क्रमअनुसार हामी जति चाहिँ प्रगतिशील भइरहेका छौँ भनिएको छ र अस्तिको घटनामा जे जति पनि भयो यो चाहिँ सरकारको क्रूरताले गर्दाखेरि चाहिँ हामीले यो समय चाहिँ देख्न पायौँ। किनभने हामी त कुनै समय क्रूरताकै विरोधमा आवाज उठाएर मुट्ठी कसेर त हामीले यो समयलाई चाहिँ हाम्रो आँगनमा लिएर आएको समय थियो नि त। तर के भइदियो त भन्दाखेरिमा चाहिँ उनीहरूबाट चाहिँ परिवर्तन हुन्थ्यो अथवा चाहिँ उनीहरूबाट मात्रै हुन्छ भन्ने एउटा गलत बुझाइ रहिदियो। र पछिल्लो पुस्ता भनौँ, अहिले अब जेनजी भनेर आइरहेको छ। अब जेनजी पनि के भयो त भन्दाखेरिमा चाहिँ यो अत्याधिक प्रयोग भयो भन्छु, किनभने हरेक पुस्ताले विद्रोह गर्छ होइन।
आफ्नै मौलिकता हुन्छ त्यो विद्रोहको, फेरि हो
ओ अब अहिलेको समयमा हेर्नु पर्दाखेरि हामी चाहिँ प्रविधिको हिसाबले पनि विकसित भइसकेको अवस्था छ होइन। अनि हाम्रो विचार, हाम्रा मागहरू समयअनुसार परिष्कृत भइसकेका चिजहरू छन् नि त। जस्तो मलाई 10 वर्ष अगाडिको मेरो आवश्यकता र मेरो आजको आवश्यकता र आजको केही वर्ष पछाडिको आवश्यकता त पक्कै पनि परिवर्तनशील त हुन्छ।
आजको आवश्यकता
अनि त्यो आधारमा चाहिँ हामीले गरेको विद्रोहलाई चाहिँ उनीहरूले अपदस्थ गर्नको लागि चाहिँ हाम्रा मुठीहरू चाहिँ, हाम्रा औँलाहरू चाहिँ रोकिने जुन प्रयास भयो र त्यसकै फलस्वरूप चाहिँ यो घटना चाहिँ हामीले चाहिँ अब अहिलेको समयमा चाहिँ त्यसमा हामीले केरकार गरिरहेका छौँ, बोलिरहेका छौँ। त्यो घटना, त्यसको परिणाम जे भयो त्यो चाहिँ सरकारको दम्भले गर्दाखेरि भएको भन्छु म। अब
त्यो त देखिँदैछ। खास गरी 23 गते जे भयो त्यो बर्बरता थियो।
हजुर हजुर
राज्यको आतङ्क थियो, यो भन्नमा हामीलाई कहीँ सङ्कोच हुनु पर्दैन।
हो हो।
त्यसपछि मैले अघि सुरुमा पनि भने र हामीले धेरै समय सुन्दै आएको, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने, त्यसमा केही लेख्नुभयो यो घटनापछि वा कहिलेकाहीँ नफुर्न सक्छ, बढी पीडामा मान्छेलाई झन् शब्दको अभाव, शब्द संयोजनको अभाव हुनसक्छ, केही लेख्नु भएको छ?
मैले त्यो घटना पछाडि कविता मैले लेखेको छैन। साँच्ची भन्नुपर्दाखेरि मैले विगत केही वर्षदेखि कविता लेखेको छैन। तर के भइदियो त भन्दाखेरिमा चाहिँ तपाईँले भनेको जस्तै जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो प्रक्षेपण भन्ने कुरा चाहिँ हुँदो रहेछ। कतिपय कुरा चाहिँ अघि निर्भीक सरले पनि भन्नुभयो, केही अगाडि लेखेको चिज चाहिँ ठ्याक्क हो भविष्यवाणी गरेको जस्तो चिजहरू चाहिँ अलिकति भयो र यो विषयसँग मेल खाँदो कविताहरू चाहिँ मैले थुप्रै लेखेको रहेछु कि।
मिल्न जान्छ। एउटा सुनौँ अनि त्यसपछि कुरा गरौँ थप, प्लिज।
हुन्छ, म तपाईँलाई चाहिँ एउटा कविता के भन्दाखेरिमा चाहिँ हामीले त अब अस्ति त अब विस्फोट मात्र भएको हो नि त, केही वर्ष अगाडिदेखि नै हामीसँग धेरै गुनासाहरू थिए होइन, हामी त भित्रभित्रै बारुद बनेर बसेका थियौँ नि त।
भावनाभित्रै थियो भयो।
अस्ति कसैले ट्रिगर मात्र चलाइदिएको हो अनि मात्र पड्केको हो। अनि त्यही सन्दर्भमा सरकारसँगको रोष, कविताको शीर्षक बन्देज। बाँध हाल्दैमा उसको बहावमा कहिले बग्न छाडेको छ र नदी, बरु बग्छ बाढी बनेर अवरोधमा उभिएका किनारका पत्थरहरूलाई सोहोरेर। उज्यालो छेक्दैमा हत्केलाले दन्किरहेको सूर्यको कहिल्यै निभेको छ र धरती, बरु उजालिन्छन् सुदूर टाकुरामा हाँसिरहेका हिमालदेखि तराईका फाँटहरू। रोक्दैमा फूलहरूलाई फुल्नबाट, पखेटाहरूलाई उड्नबाट, बादललाई गर्जनबाट र थुन्दैमा बाघ र सिंहलाई फलामका खोरहरूमा यहाँ कोही रोकिने छैनन्। न त कसैले बन्देज नै लगाउन सक्छ कसैको स्वतन्त्रतामाथि। ए पाषाण मूर्ति, तिमी जति सक्छौ गर, तिमीले सक्ने सम्मको क्रूर चेष्टा तिम्रो कुको विरुद्ध तिमीले काटिदिए पनि जिब्रो, चर्कने छन् हाम्रा दमित आवाजहरू, कसिने छन् मुट्ठीहरू। यता हेर, हामी त मुक्त कण्ठ हाँसिरहेका छौँ। यता हेर, हामी त मुक्त कण्ठ हाँसिरहेका छौँ, तिमी भने कस्तो कमजोर भ्रममा बाँचिरहेका छौ हँ? याद रहोस्, हामी तोपमा भरिएका बारुद होइनौँ आगोको लप्का खोज्नलाई, हामी त बन्दुकमा भरिएका गोलीहरू हौँ, जसलाई कसैको आवश्यक छैन विस्फोट हुन, किनकि ट्रिगर थिचिरहेका हाम्रा औँलाहरू अझै काटिएका छैनन्।
झट्ट सुन्दा कसैले बन्दुक चलाउन खोज्यो भन्लान्, तर कविका शब्दका मात्रै बन्दुक हुने, कविका हातले शब्द लेख्छ, बन्दुक चलाउँदैन।
हो।
शब्दभन्दा शब्दको भाव ठुलो हुन्छ भन्छन्। कृतिकाजी, तपाईँ जुन पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ, अघि एउटा जेनजी भन्ने शब्दमा पनि हामीले कुरा आयो, अब शब्द पनि बढी भयो कि प्रयोगको हिसाबले, किनकि कहिलेकाहीँ घरमा पनि हामी त्यो शब्दलाई लिएर कहीँ न कहीँ विभेद गरेको जस्तो वा हाँसी मजाकमा मान्छेलाई पीडा भइरहेको, एजेन्जी यसो गर, एजेन्जी उसो गर भनिराखेका हुन्छौँ, जबकि त्यो पुस्ताले खोजेको केवल स्वतन्त्रता थियो। स्वतन्त्रता पनि भ्रष्टाचार नहोस्, सुशासन होस् भन्ने थियो। ती साथीहरूसँग भेट हुँदा, कुराकानी हुँदा, आन्दोलनमा गएका नगएका साथीहरू कसरी सोचिरहेछ तपाईँहरूको पुस्ता अहिले?
अहिले हजुरले भन्नुभएको जस्तै जेनजी भन्ने नाम चाहिँ अलि बढी नै प्रयोग हुँदै आएको छ कि जस्तो पनि लाग्दैछ। अनि हामी कस्तो भयो भने मेरो कलेजकै नजिकै पनि भयो माइतीघर भनेपछि त्यहीँ नै प्रोटेस्ट आन्दोलन नजिकै नै भयो।
भयो सुरुवात
अनि म केही समयको लागि चाहिँ त्यहाँ उपस्थित पनि थिएँ, तर त्यो माहौल नै कस्तो डरलाग्दो भइदियो कि म त्यहाँ बसिरहन चाहिँ सकिनँ।
सकेन,
हजुर। अनि त्यहाँ जति पनि गए साथीहरू, उनीहरूले मागेको भनेको त शान्तिपूर्ण नै थियो, शान्तिपूर्ण आवाज मात्रै थियो, हाम्रो आवाज सुनिदिनु भनेर मात्रै थियो।
शान्तिपूर्ण आवाज सुनिदेऊ भनिदेऊ
हजुर, यो भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ भनेर त अहिले मात्रै आएको त होइन नि त, हामीले त आँट गऱ्यौँ भन्ने लाग्छ।
होइन।
अनि त्यो शान्तिपूर्ण हुँदा हुँदै पनि केही इम्पोस्टर्सहरू भनौँ या केही मानिसहरू चाहिँ त्यहाँ हो हल्ला गर्नको लागि मात्रै उपस्थित भएका पनि देखिए त्यो आन्दोलनमा चाहिँ। अनि त्यो कारणले चाहिँ हजुर हजुर
त्यसैको परिणाम हामीले दुर्भाग्य भोग्नु पर्यो। तपाईँको म शब्दमा एकदम सहमत छु। तपाईँहरूले त बोलिदिएको मात्र हो। हाम्रो पुस्ताले खास गरी सहेर बसेको थियो, देशमा व्यथितिको, भ्रष्टाचारको। हाम्रो पुस्ता, हाम्रोभन्दा अघिल्लो पुस्ता कृतज्ञ छ, तपाईँहरूको यो आभारी छ त्यो आन्दोलनप्रति। तर दुःखी छौँ कि त्यतिजनाको शहादत प्राप्त गर्नु पर्यो। त जति जे भए पनि अब फेरि एउटा हामी चाडपर्वको उत्सवमा छौँ, त्यो पनि तिहार जस्तो उज्यालोको पर्व भनिन्छ। हामी सोचिरहेछौँ शहीदका घरमा के भइराख्या होला, जसका घाइतेहरू छन् उनका घरमा के पीडा परिरहेको होला, ती भाइ जलेको माए, बहिनी जलेको माए, तिनको निधारको सप्तरङ्गी टीका के भइराख्या होला, त्यो राज्यले जिम्मेवारी लिएला वा लिनुपर्छ, कम्तीमा त्यसका दोषीहरू कारबाहीमा परुन्। त्यही हुन्छ तिहारको शहीद परिवारप्रतिको पहिलो सच्चा श्रद्धाञ्जली जस्तो लाग्छ। तिहारसँग सम्बन्धित कुनै रचना छ त्यहाँबाट सुनौँ, किनभने जति दुःख भए पनि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यो मानवीय स्वभाव हो र अगाडि बढ्न सकेनौँ भने हामी पछि पर्छौँ। अगाडि बढ्नुपर्छ सकारात्मक भावका लागि पनि। कृतिकाजी, छ कुनै तिहारसँग सम्बन्धित वा भाइ बहिनीको प्रेमसँग सम्बन्धित कुनै रचना?
तिहार त्यस्तो चाहिँ मैले लेखेको छैन।
प्लिज छ भने, नभए अर्को कुनै सुनौ एउटा, अनि त्यसपछि
ठ्याक्कै हजुरले भन्नुभएको जस्तै समय सान्दर्भिक चाहिँ नहोला, तर
कविका शब्द सधैँ सन्दर्भिक होलान्।
एउटा कविता छ को हौ भन्ने। निलो मसी पोखिएको आकाशमा गुलाबी रङ पोतिएसँगै म मेरो बतासिएको उडानलाई केही बेर बिसाउँछु अनि उत्रिन्छु उसकै प्रिय कौसीमा। म आइपुग्ने बित्तिकै सिँढी उक्लेर ऊ झट्टै आइपुग्छ त्यहाँ। मानौ भुइँतलाको झ्यालसम्म मैले नै पठाएकी हुँ हावाका सुस्केराहरू, जसले पुर्याइरहेछ म आइपुगेको खबर अनि डोर्याइरहेछ उसलाई कौसीसम्म नै। मेरा आँखा जस्तै उसका आँखा पनि निकै बेर लट्ठिन्छन् गुलाबी आकाशमा। सुस्तरी उदाएका जलपले झनै रुमानी बन्दो छ आकाश। सधैँ झैँ गिज्याउँदै म उसलाई को हौ भनी सोधिरहन्छु। ऊ जवाफमा निस्फिक्री झुम्छ, नाच्छ अनि रमिदिन्छ। उसका ओठबाट बुर्कुसी मार्दै निस्किएका बुलन्द वाणीहरू मेरा लागि हुन त बिना अर्थका हुन्छन्। अर्थ केलाउन नसके पनि म यति चाहिँ बुझ्छु, ऊ त्यही बेला बल्ल पुनः परिचित हुन पाउँछ आफ्नै परिचयसँग। मेरा हरेक को हौको प्रश्नले ऊ भित्र नयाँ सास थपिरहेको झैँ लाग्छ। गुलाबी रङ हरेर आकाशमा कालो रङ पोतिँदासम्म विराम लाग्दैन उसको वार्तामा। म सोधिरहन्छु एउटै प्रश्न, ऊ खोजिरहन्छ आफू बनिरहने बहानाहरू। उसका खुलस्त जवाफहरू देख्दा, सुन्दा अनि बुझ्दा म पनि फिजाउन पुग्छु आफ्ना पखेटा अनि झुम्न पुग्छु उसकै आकाशमाथि। हाम्रा आँखामा प्रतिबिम्बित भई चम्किरहन्छन् टिलपिलाउँदा जलपहरू, हाम्रा कानमा प्रतिध्वनित भई गुन्जिरहन्छन् प्रेमिल वार्तालापहरू। आफ्नो परिचयमा कुनै प्रतिरोध नलगाउने बाचासहित छुट्टिन्छौँ हामी। म अलि पर पुगिसक्दा ऊ सिँढी ओर्लदै मलाई प्रतिप्रश्न गरिदिन्छ, को हौ?
गुलाबी आकाश हामीले हेर्दा त निलो हुन्छ, कविले हेर्दा गुलाबी हुँदो रहेछ हैन। निर्भीकजी एउटा केही सुनौ अनि त्यसपछि अगाडि बढौँ केही छलफलमा।
हुन्छ, अहिले तिहारको माहौल भन्नुभयो, थोरै देशको बारेमा कुरा गऱ्यौँ, अब चाडपर्वमाथि आँखी झ्याल शीर्षकको एउटा कविता छ। यो म दरबार स्क्वायरहरू घुम्दाखेरि जुन आँखी झ्याल देखिन्छ त्यसपछि लेखेको हो। आँखी झ्याल। आँखी झ्याल सानो छ तर यसैबाट संसार चियाउन सकिन्छ। घरका ठुला ठुला ढोकालाई अहङ्कारको खापाले बन्द राखेका छन्। घरका ठुला ठुला ढोकालाई अहङ्कारको खापाले बन्द राखेका छन्। घरका बुट्टेदार झ्यालका सिसालाई पर्दाले छोपेका छन्। थुनिएको छ घर चारैतिर, सबै दृश्य बन्द छ। तर को आयो साँझमा पाहुना आँखीझ्यालबाट हेर्न पाइयो। को आयो साँझमा पाहुना आँखीझ्यालबाट हेर्न पाइयो। बिहानी घामको पहिलो झुल्को ओछ्यानबाटै छुन पाइयो। आहा आहा आँखीझ्याल हुँदै जस्तो त्रासमा पनि संसार चियाउन पाइयोस्, जस्तो याममा पनि क्षितिज निहार्न पाइयोस्, जस्तो त्रासमा पनि संसार चियाउन पाइयोस्। चाहन्छु एउटा सानो आँखीझ्याल तिम्रो मनमा पनि भइदियोस्। धन्यवाद।
तपाईँको त्यो कृति मेरो हातमा पनि छ, म त्यही लाइन पढ्दै थिएँ। चाहन्छु एउटा सानो आँखी झ्याल तिम्रो मनमा पनि भइदियोस्।
भइदियोस्
मानव साँच्चै हो, तिम्रो मनमा आँखी झ्याल भइदिए के हेर्ने?
हो, अथवा देख्न नसकेको कुरा हामी सबको मनमा चाहिँ एउटा त्यो शान्ति उज्यालो देख्ने आँखीझ्याल चाहिँ सानो भए पनि बाहिरको सबै उज्यालो देख्न सक्ने भइदियो हुन्थ्यो। अब हुन्छ होला देशमा।
त्यो सोच, त्यो चाहना हामी सकारात्मक सोचकै लागि, सकारात्मक परिवर्तनका लागि हाम्रो हरेक पुस्ता, अघि हामीले सन्दर्भ गऱ्यौँ, हरेक पुस्ताको हरेक नेपालमा एउटा पुस्ताले एउटा खालको विद्रोह गर्यो, कहिले राणा शासन विरुद्ध, कहिले पञ्चायत विरुद्ध, पटक पटक वा दासत्व विरुद्ध, गरिबी विरुद्ध पटक पटक सङ्घर्ष गरिराखेको छ। हरेक पटक शब्दका बाणीहरू कविहरू वा शब्द जसले संयोजन गर्नुहुन्छ उहाँले यतिकै जोटिला भावहरू लेख्नुहुन्छ। हरेक कविको मनमा पनि हुन्छ होला नि होइन, अब त विकास, समृद्धि, सुशासनका अझ राम्रा चिज लेख्न पाइयोस् भन्ने। विनायकजी त्यस्तो त हुन्छ नि होइन, पाए हुन्थ्यो त्यस्तो लेख्न।
पक्कै पनि हुन्छ नि। अब किन भन्दाखेरिमा त कवि पनि प्रथम त नागरिक हो नि त, ऊ पनि बाँच्ने आधार, ऊ पनि टेक्ने माटो भनेको त देश हो नि त, परिधि सिमाना हो नि त।
त्यही हो
सिमानाभित्र रहिरहँदाखेरि त कविले रोमान्टिसाइज गर्ने होइन नि त, वास्तविकता त उजागर गर्नु पर्यो नि त। अब पहिलेकै कुरा गर्नु पर्दाखेरि पनि जस्तो हाम्रा हरेक क्रान्तिमा कवि मात्र नभनौँ, शब्दको मार्फत, शब्द मार्फत परिवर्तनलाई झनै त्यसलाई अझ बेजोड बनाइएको छ।
छ।
जस्तो तपाईँको हाम्रो हरिभक्तका कविताहरू पढ्दा सुन्दा होइन,
गीत नै भन्ने हो भने पनि 46 सालमा पनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अस्तिको जेन्जी आन्दोलनमा पनि प्रतिबन्ध, अस्तिको जेन्जी आन्दोलनमा पनि गाउँ गाउँबाट उठ बस्ती, शब्दको ओज त त्यति हुन्छ नि,
ओ त्यो गीत त अझ तपाईँको प्रतिबन्ध लगाइएको थियो त्यतिको बेलामा हो। अनि हो त्यही कुरा जस्तो 46 सालमा चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीतलाई प्रतिबन्ध लगाइएको थियो होइन। अब त्यति बेला त त्यो परिवर्तनको लागि, उनीहरूलाई परिवर्तनको लागि उनीहरूलाई उनीहरूको वाक स्वतन्त्रतामाथि त धावा बोलिएको थियो नि त, बोल्न दिएको थिएन नि त। अनि त्यसको विरुद्ध चाहिँ लडेर ल्याएको परिवर्तनमा फेरि कोही बोल्न खोज्दाखेरि फेरि मुख बन्द गराइनु भनेको त आफूले गर्दासम्म त्यो कुरा सही र अरूले गर्न थालेपछि चाहिँ त्यो चाहिँ गलत अथवा भनौँ के हुँदो रहेछ भन्दाखेरिमा चाहिँ मैले बुझेको चाहिँ कुर्सी चाहिँ जहिले पनि गलत हुँदो रहेछ कि।
फरक खालको फेरि
सायद एकजना इन्डियन कविको, भारतीय मूलका एकजना कविले कविता लेखेका छन्, उनको त्यो भावार्थ के छ भन्दाखेरिमा जब म सडकमा थिएँ, म कुर्सी मलाई गलत लाग्थ्यो र अहिले म अथवा अरू कोही कुर्सीमा छ उसलाई सडक चाहिँ गलत लाग्छ अरे के होइन।
सडक गलत लाग्छ।
त्यो भावार्थ भनेको मतलब त जतिसुकै चाहिँ आशावादी भएर जो कोही गए पनि त वास्तवमा त माथि गइसके पछाडि चाहिँ तलको धरातल चाहिँ नदेखिँदो रहेछ कि।
त्यही भएर त त्यो सत्ता र खास गरी पावरमा मानिसलाई अन्धो बनाउँछ भन्छन् होइन, त्यही अन्धो बनाउनुको परिणाम होला जसले लोकतन्त्र ल्याए आज तिनै लोकतन्त्रका लागि घातक, सबैभन्दा बढी घातक भए, विनाशको बाटो रोजे, क्रूरताको बाटो रोजे।
हो हजुर, हो हो,
तिनलाई बिर्सिएर अगाडि बढ्नु छ, फेरि हामी एउटा बढ्नु नै छ, किनभने जति शहीदले शहादत दिए तिनको शान्तिका लागि, तिनको सपनाको सम्मान गर्न पनि देश त अगाडि बढ्नै पर्छ।
अगाडि त बढ्नु छ नै।
म कृतिकाजीतिर आउँछु। एउटा मैले कवि हृदयले मात्र भनिराखेको छैन, तपाईँसँग कुरा गर्दा चाहिँ म तपाईँको पुस्ताको कुरा पनि धेरैले थाहा पाउन्, धेरैले बुझुन्। खास गरी अघि तपाईँले कस्तो पवित्र आशयले भन्नुभयो, म केही बेर मात्र बस्न सकेँ आन्दोलनमा, त्यसपछि सकिनँ, मेरो नजिकै कलेज पनि थियो भने। त्यसपछिका दिनहरू तपाईँको मनमा पर्सनल्ली व्यक्तिगत रूपमा आकाशभरि जताततै विध्वंस कालो देखिया थियो, त्यसले चाहिँ त्यो पुस्ताका, तपाईँहरूको पुस्ताका, अब म भाइ बहिनी भन्ने शब्द प्रयोग गर्छु, कस्तो डर तरास वा केही भए थप केही त्यस्तो हुँदो रहेछ?
अब अघि भने जसरी नै हामीले चाहेको भनेको त परिवर्तन नै थियो। अहिले जे जस्तो भइरहेको छ त्यो सहन नसकेकै कारण यो विद्रोह हुन पुगेको हो। अनि यसमा अहिले के भइदियो भने भ्रष्टाचार विरुद्ध हामीले आवाज उठायौँ, सबै तहस नहस भइदियो। अनि 81 जेन्जीलाई नै ल तपाईँहरू गर्नुहोस् त के गर्न लाग्नु भएको थियो भनेर जिम्मेवारी सुम्पिदियो।
बुझाइयो।
त्यो समय नै भएन सोच्नको लागि जस्तो लाग्ने। अनि
त्यसपछि अन्यलता झन्,
हजुर, अन्यलता अन्यलमै रह्यो सबै थोक।
पहिला कुरै सुन्दिएनन्, अब सबै चलाऊ भनेर जिम्मा लगाए जस्तो।
हजुर, सुम्पिदिइसकेपछि त्यो सबै अन्यलतामै छ भनौँ।
तपाईँ केही वर्ष पत्रकारिता गर्नुभयो,
हजुर
त्यसपछि विदेशसम्म पनि जानुभयो, कविता पनि लेख्नुहुन्छ।
हजुर,
यही देशभित्र पेसा गरेर हेर्दाको देश, विदेश पुगेपछि हेर्दाको देश र यहाँ कहिलेकाहीँ यो देशमा अब आफ्नो आफन्त साथीभाइ भेट्न आउँदाको तिनवटा परिवेश फरक होला नि, देश उयो, केही फरक हुन्छ?
निकै नै अलिकति गहिरो प्रश्न सोध्नुभयो। हो, अब हजारौँ मान्छे, लाखौँ मान्छे विदेशमा छन्, म पनि गएँ, तर मेरो चाहिँ जाने आउने भइरहेको छ। चाहे त्यो साहित्यको लागि होस्, चाहे परिवारको लागि, साथीभाइ भेट्नको लागि आउने जाने गरिरहन्छु। त्यो चाहिँ मेरो एउटा सौभाग्य नै भन्नुपर्छ।
हो,
सबैलाई त्यो नमिल्न पनि सक्छ, मैले पाएँ। तर म देशभित्र बस्दा पनि हामीमा कोभिड आइसकेको थियो, त्यति बेला पनि अलिकति राज्य मात्र भन्दिनँ म, समाज, कम्युनिटी, समुदायले पनि अप्ठ्यारो, 60-70 दिन निकै अप्ठ्यारो भयो नि हामीलाई होइन। मान्छेहरू घर जान नपाउने अथवा भित्रको मान्छे बाहिर आउन नपाउने, परिवारै एकचोटि भेट्न पाउँछु कि पाउँदैन। अब त्यसलाई हाम्रो राज्य अथवा हामी समाज समुदायले पनि त्यसलाई समाधान गर्न सकिएन, त्यो बेला पनि अप्ठ्यारो भयो। त्यसपछि लगत्तै चुनावहरू भयो, अब लगत्तै पछिल्लो चैतमा चाहिँ राजावादी प्रदर्शन, त्यसपछि विगत 6 महिना यता त देश निकै अशान्त छ। अनि यस अशान्तिको बिच पनि म आउन पाएँ। अहिले देख्दाखेरि जे मैले काठमाडौँ सोचेर आएको थिएँ अलिकति फरक पाएँ, मान्छेहरूमा डर देखेँ। म माथि डाँडामा घुम्न गएको थिएँ, त्यहाँ चाहिँ साँझ नपर्दैखेरि ढोका लगाइसकेको थियो। हामीले फोन गरेपछि मात्र होटलको ढोका खोल्ने भयो। केही मान्छेहरू त्यसरी मान्छेहरूमा त्रास भएको देखेँ,
अहिले सहरमा गाउँमा समुदाय स्तरमा पनि आफै आफै आफ्नो घरको सुरक्षा गर्न टोलको सुरक्षा हिँडिरहेछ नि होइन, भय भन्ने चिज डर।
हिँडिरहेका छन् भए। र पर्यटक र हामी जस्तो विदेशबाट आउने मान्छेहरू ए एक्लै नहिँड है, अथवा चाहिँ होइन हामी त उपहार बोकेर केही कुरा बोकेर हिँड्छौँ, त्यो मनमा अलिकति भए चाहिँ ओहो जथाभावी जान नहुने हो कि भने आफ्नै देश जहाँ हामी स्वतन्त्र, जहाँ मन लाग्यो त्यहीँ हामी चाहिँ एउटा गल्लीमा जान मन लाग्यो गल्लीमा, डाँडामा जान मन लाग्यो डाँडामा, तुरुन्त अर्को सहरमा जान मन लाग्यो, त्यस्तो हुँदाखेरि चाहिँ एकचोटि सोचेर विचार गरेर मात्र हिँड्नु है भन्ने खालको पनि सुनियो परिवार यताउतिबाट।
तर बिस्तारै समुदाय मिल्यो भने त्योबाट अगाडि बढ्न सकिन्छ।
अनि यो त केही महिनामा समाधान भइ नै हाल्छ।
जति नै अँध्यारो होस्, भयभन्दा विश्वासले नै जित्छ, अशान्तिभन्दा शान्तिले नै जित्छ। संसारभर यस्तै छ। हामी पनि त्यसमा हामीले आफूलाई पटक पटक प्रमाणित गरेका छौँ। एउटा अर्को कृति तपाईँको सुनौँ, त्यसपछि विनायकजीको कृति सुनौला, किनभने दर्शकलाई लागिराख्या होला कुराभन्दा कविता सुनौँ कविका भनेर।
मेरो यो शीर्ष कविता कविता सङ्ग्रहबाट त्यसरी त कहिल्यै सोचिएन। एउटा कोपिला थियौँ फक्रिन लागेका, बनाउन चाहन्थ्यौँ फुल जस्तै जीवन, फर्केर हेर्दा कति डाहा गर्यौँ एकले अर्कोको, फुलले पनि काहीँ डाहा गर्छ, त्यसरी त कहिल्यै सोचिएन। खेलमै रमाउँथ्यौँ साथी सङ्गीसँग, खेलमै बुन्थ्यौँ संसार जित्ने सपना, सोच्यौँ यी साथीहरूलाई जित्नुपर्छ, यिनले भन्दा धेरै छिटो हिँड्नुपर्छ, तर यात्रामा अँधेरो आउँछ, बिरानो पथ पनि आउँछ, धेरै टाढा पुग्न त साथ साथ हिँड्नुपर्छ, त्यसरी त कहिल्यै सोचिएन। व्यर्थको तुस पालेर प्रियजनसँग बोलेनौ, अन्तिम पटक छुटिँदा समेत अँगालो साटेनौ, तिम्रो मनमा पनि विरहको आँधी चलिरहेको होला, त्यसरी त कहिल्यै सोधेनौ। ती मानिस जो गए जीवनबाट फेरि कतै नभेटिन सक्छन्, भेटिँदा पनि पहिले जस्तै नदेखिन सक्छन्, मुस्कानको अँगालोले बेरेर तिनलाई करिब राख्न सकिन्थ्यो, त्यसरी कहिले सोचेनौ। हिजो जो थियो बित्यो, आज छ सामुन्ने, भोलिको छैन ठेगान, पछुतो मानेर कहाँ विगत बदलिन्छ, उल्टै पाएको खुसी गुम्न सक्छ, आज चाहिँ सबै दुःख बिर्सेर खुसी खुसी जीवनलाई स्वीकार्छु, त्यसरी त आजसम्म सोचिएन। सानो खुसी सानो बहार, सानै हुने रहेछ जीवनद्वार, सामान्य हुनुमै शक्ति हुने रहेछ, शक्ति पाएपछि पो मान्छे असामान्य बन्ने रहेछ, यति मामुली कुराहरू पनि मनमा लिएन, त्यसरी त कहिल्यै सोचिएन। धन्यवाद।
गजब शब्द संयोजन। विनायकजीको शब्द संयोजनमै जाउँ, त्यसपछि
हुन्छ, मैले अहिले सुनाउने कविताको शीर्षक सडक। यस सन्दर्भमा पनि कि अब सडकमा हामीले धेरै चिज
व्यक्तिगत रूपमा मेरा लागि पनि अत्यन्त प्रिय शब्द हो सडक।
अनि
हामीले जीवन धेरै समय त्यसैमा बिताइरहेको हुन्छौँ होइन।
हो त्यही त, अनि अहिलेको समयमा सडकलाई चाहिँ सम्बोधन गरेर कालो अनुहार देखाएर दिनरात लमतन्न परिरहने, गतिहीन तर गतिशीलता दिइरहने यो सडक कुल्चिरहन सक्छ, थापिरहन सक्छ घृणा र विस्मयको अबोध चोटहरू। यो सडक घर पनि हो तिमी हामी परदेशीको, सपना पनि हो जीवनको, जो पाङ्रा बनेर गुडिरहन्छ अनन्तसम्म, आमाको छाती पनि हो आश्रयको, जसले कटाइरहेछ आदिम सपनाको न्यानो हिउँद, प्रियाको आँखा पनि हो जसले खेपिरहेछ यौन र उत्तेजना खुम्चाइरहेको अनगिन्ती झरीहरू। यो सडकको छाती कहिले कहिले रगत बनेर बगिदिन्छ, कहिले हजार सपनाको पसिना बनेर निधारबाट तप्प खसिदिन्छ, कहिले कसो त्यही सपनाबाट झसङ्ग बिउजिएर बडो तिर्खाएर विद्रोह गर्छ र शहीदको रगतले प्यास मेटिदिन्छ। यो सडक हल्लै हल्लामा दौडिरहेको कुनै भूताहा वायु जस्तो, कुनै अफवाहमा फैलिएको झुटको दुर्गन्ध जस्तो, अवास्तविक पनि होइन, इल्युजनमा बाँचेको कुनै एडिक्ट जस्तो पनि होइन। यो सडकले देखेको छ जो हामीले छैनौँ, यो सडकले भोगेको छ जो हामीले कदापि भोगेका छैनौँ। यो सडक विद्रोहमै मरेको शहीदको मेरुदण्ड हो, जसको करङभित्र अझै विरोधको ज्वालामुखी दन्किरहेको छ।
भयानक शब्द संयोजन। साँच्चै जे सडकले देखेको छ, जे सडकले भोगेको छ, त्यति कसैले देखेको छैन। हामीले कति बेला देखेका शासकहरू त्यही सडकमा भेटेका थियौँ र तिनै शासकलाई फेरि सडकले त्यहीँ पुर्याइदियो।
हो।
कहिलेकाहीँ अफिसबाट वा कहीँबाट म पनि राति घर जानु पऱ्यो भने अलि सडक सुनसान देख्छु होइन, त्यति बेला लाग्छ मेरो गाडीले पनि वा मेरो साधनले यो सडकलाई एकछिन आराम गर्न दिउँ, नकोल्चिदियो हुन्थ्यो जस्तो लाग्छ। मेरो भावना मात्रै हो, किनभने त्यसले एकछिन आराम गर्न पाइरहेछ नि त्यो सडकले। जुन सडकमा शहीदको रगत हुन्छ त्यो सडकले के देख्छ भविष्य? हाम्रो सडकले, खास गरी हाम्रा काठमाडौँका वा नेपालका सडकले पटक पटक किन माग्छ शहीदको रगत?
अब त्यसलाई माग्छ भनेर बुझ्नुभन्दा पनि अघि मैले भने नि त, सडक भनेको चिज चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ सडक भनेको चाहिँ उभिने थलो हो कि
जग
सडक भनेर चाहिँ पिच बाटो मात्र नबुझौँ होइन, त्यो एउटा मेटाफोरलाई बुझ्दाखेरि एउटा माध्यम हो भनेपछि हो।
होइन, बिम्ब, त्यो बाटो हो, माध्यम हो। त्यो सडक सडक नै हो, माध्यमै हो साँच्चीकै।
अब यस मानेमा कि सडक युद्धभूमि पनि हो, रणभूमि पनि हो, मैदान पनि हो, हो किसानको पसिना चुहिने खेतबारी पनि सडक नै हो।
शान्तिको बिगुल फुक्ने ठाउँ पनि हो, ठाउँ पनि हो। तपाईँको मेरो वा कसैको व्यक्तिगत प्रगतिको गोरेटो पनि त्यही हो, बाटो पनि त्यही हो।
हो हो वास्तवमा आधार चाहिँ सडक हो मान्छेको लागि, किनभने धरातलमा त हामी उभिनुपर्छ र त्यो धरातलले जहिले पनि के को सपना देख्छ जस्तो मलाई चाहिँ, मेरो व्यक्तिगत सायद गलत पनि हुन्छ, उसले चाहिँ हरेक पटक परिवर्तनको चाहिँ सपना देख्छ कि पटक पटक एउटै कुरा नदोहोरियोस्। सडकलाई पनि लाग्दो हो कि अब धेरै भयो, रक्तपात धेरै भयो, हरेक पुस्तामा सडकमा रगत बगेको छ जहाँ पनि।
कति टायर बलेको, कति जिन्दाबाद।
र यो कुरा चाहिँ फेरि के कुरा नकार्न सकिँदैन भने नेपालमा मात्रै होइन, यो विश्वभर नै धेरै देशले तपाईँको चाहिँ अब जस्तो अब अहिलेकै समय, तत्कालीन समयलाई कुरा गर्दा जस्तो इजरायल र हमासका कुराहरू छन् होइन, विश्व राजनीतिमा पनि थुप्रै उतार चढावहरू आइरहेका छन् नि त।
धेरै देशले। तर अब हाम्रो सडक वा हाम्रो अपेक्षा त्यो सडकबाट कम्तीमा सुख पनि बगोस्, समृद्धि पनि बगोस्।
र त्यहाँ चाहिँ हामीले हरेक पटक एउटै कारणको लागि चाहिँ त्यहाँ कहिलेकाहीँ त हामी उत्सवको लागि पनि त भेला हुन सक्छौँ, त्यो अवस्था चाहिँ रहिदिएन कि हामी हरेक पटक विद्रोहको लागि, परिवर्तनकै लागि, आन्दोलनकै लागि, उत्सवको लागि चाहिँ सपना देखिरहेको छ जस्तो लाग्छ।
अब हाम्रो सडक उत्सवको लागि जाओस् त्यो चाहना
तर अब त्यो कहिले आउँछ त्यो समय भनेर चाहिँ अझै झन् अझै अन्यलतातर्फ चाहिँ धकिलियो कि
आउला बिस्तारै। भनिन्छ नि, रात जतिसुकै अँध्यारो भए पनि उज्यालो त निसन्देह छ।
हो।
रातै समय न हो, गुज्रेर जान्छ, एक दिन समय त कट्छ। हाम्रो समय आउला, सुखका समृद्धिका समय आउला। कृतिकाजी, एउटा कुनै एउटा कृति सुनौ तपाईँबाट फेरि।
हजुर हुन्छ। यो चाहिँ पञ्चचामर छन्दमा लेखेको थिएँ मैले, वृक्ष र पालुवाको कहानी भनेर। त्यसरी विनायक दाले भन्नुभएको जस्तै हामीले धरातल बिर्सिनु हुँदैन, जरा बिर्सिनु हुँदैन भन्ने भावार्थ नै रहेको छ। थोरै आशा भए पनि हामीले सँगाली राख्नुपर्छ भन्ने। वृक्ष र पालुवाको कहानी। कथा छ एक वृक्षको, हरा भरा लता सबै, हावाहुरी प्रकोपमा ठडिन्छ मेघ क्रोधमै, सँगाल्छ पालुवा सबै सम्हालिने अठोटमा, परन्तु छुट्टिए भने निराश छैन चोटमा।
छुटेर पात वृक्षको कथा बन्यो कि नासियो, बतासले झुलाउँदा मडारियो कि फैलियो। किराकिरी सबै मिली सखाप पार्न खोज्छ कि, चरासँगै लतातिरै निवास भई मिसिन्छ कि। यताउता जताततै छ पातको जमात यो, कि पातको जमातमै निसासियो कि प्राण त्यो। कहीँ कुनै प्रसङ्ग वा बिना कुनै प्रसङ्गमा टिप्यो कुनै मनुष्यले र बन्द भो किताबमा। कहीँ कुनै प्रसङ्ग वा बिना कुनै प्रसङ्गमा टिप्यो कुनै मनुष्यले र बन्द भो किताबमा।
मन्त्रमुग्ध।
मन्त्रमुग्ध, साँच्चै सुन्दा पनि मजा आउने, आनन्द अनुभूति हुने। जति पीडा जति हामीसँग असन्तुष्टि भए पनि चाडपर्व केही हाम्रा मौलिकताहरू छन्, केही हाम्रा संस्कृतिहरू छन्, केही परम्परा छन्, तिनले हामीलाई बाँधेर राखेको हुन्छ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। जोरदार एक एक कविता सुनेर बिदा गर्ने।
हुन्छ,
ल तपाईँको एकचोटि सुनौँ, विनायकजीको त्यसपछि सुनौँ।
तिहारमाथिकै म सुनाउँदैछु, छोटो छ। इन्द्रेणी उत्सव। गुराँसले हेरिदेऊ आज, नील गगनले हेरिदेऊ, कसरी फैलिरहेछ इन्द्रेणी मेरो ललाटभरि। हेरिदेऊ न एकफेर कुनै अत्यास लाग्ने भिर जस्तो मेरो निधारमा पनि लर्कियो इन्द्रेणी। यी कान कोरस र हल्लाले पाकिसकेका थिए, ए सुनिदेऊ न आज कसरी आँगनमै गुन्जिरहेछ उत्साहको भैलिनी र देउसी, खेलिरहेछन् जुहारी मन्द बतास र दियोको बत्ती। बाटो भुलेर पनि कोही नआइपुग्ने यो आँगन आज आकाशको झिलिमिली पाएर दङ्ग छ। अँध्यारोले खाइसकेका सपनाहरूबीच पनि आज नौलो नौलो उमङ्ग छ, किनकि फर्केर आएको छ शरद लिएर यो धरामा इन्द्रेणी उत्सव। धन्यवाद।
साँच्चै तिहार हाम्रा सबै पर्व उस्तै छन्, इन्द्रेणी उत्सव नै हो। दिदीबहिनी दाजुभाइ हामी हाम्रा पर्वहरूको कति सुन्दरता छ। जनावरलाई, पशुपक्षीलाई, प्रकृतिलाई पूजा गर्छौँ। हाम्रा शासक पनि त्यस्तै जनतालाई पूजा गर्ने भइदिएको भए। तपाईँका जोरदार कविताहरू हुन्छन्, हामीले सुन्यौँ पनि। एउटा अर्को कुनै सुनौँ।
हुन्छ, दसैँ तिहारकै लागि चाहिँ अब कस्तो भन्दाखेरिमा चाहिँ दसैँ तिहार चाहिँ भन्नुभयो, मैले चाहिँ लेखेको छैन,
ठिक छ।
अलि पहिला लेखेको थिएँ। र के भन्दाखेरिमा चाहिँ हामी खासमा त रमाउनु पर्ने हो, यो फेरि अब कस्तो हुँदो रहेछ भन्दाखेरिमा मान्छे नै निराशावादी भइसके पछाडि रमाइलो भन्दा पनि त्यहाँनिर गएर समस्या चाहिँ सबैभन्दा पहिला चाहिँ निर्दिष्ट हुने रहेछ कि कहिलेकाहीँ। अनि एउटा कविता छ, सानो छोटो कविता छ, म तपाईँलाई सुनाउँछु अनि त्यस पछाडि अर्को एउटा कविता सुनाउँछु। यो चाहिँ दसैँ र तिहारलाई लेखेको, तर रमाइलो होइन। अब कस्तो लाग्छ तपाईँलाई?
शब्द तपाईँका।
कविताको शीर्षक मनोभिराम। छेउको रेडियोले फुकिरह्यो खबर, दसैँ आएको तिहार आएको। आँगनीको डिलमा बसेर टोलाइरहेको छोरोले झनै चर्को बनायो आवाज, घन्कायो गाउँभरि सुनिने गरी। कहाँ सकिन्छ र किन्न दसैँ तिहार, न त ल्याउन नै सकिन्छ टपक्क टिपी। बाबुले यति सोच्यो र बेचिदियो रेडियो। उसलाई लाग्यो बेचिदिएपछि रेडियो हरेक वर्ष दसैँ तिहार आएको खबर सुनिरहनु पर्दैन।
दसैँको खुसी मात्र होइन, केही घरमा दसैँसँगै आउने दायित्वले ल्याउने सामाजिक दबाब देखासेखी नगरौँ।
हो त्यो बोध, किनभने हामी त हो।
खास गरी तपाईँको शब्दको भाव मैले बुझेसम्म चाडपर्वलाई जब
हो, कतिलाई चाहिँ कस्तो छ भन्दाखेरि हामी समुदायमा त हामी भेरिएसन छ नि त, हाम्रो समुदाय त अझै पनि कस्तो भन्दाखेरि हामी एउटै, हामी समतामूलक समाजमा बाँच्न पाएको छैन कि लडिराखेका छौँ।
त्यसैका लागि लडिराखेका छौँ पुस्तौँ पुस्ता,
अब हामीले चाहिँ अब हाम्रै अवस्था हेर्नु पर्दाखेरि पनि अब हामीभन्दा
हुँदा खाने र हुने खाने सिधा सिधा
इलाइट वर्ग पनि छ, हामीभन्दा निकै कमजोर वर्ग पनि छ, होइन?
छ,
त्यो कारणले गर्दाखेरि त हामीले त प्रतिनिधित्व त गर्नुपर्छ नि त।
हो, हुँदा खाने र हुना खाने
हो, अब अन्तिम कविता चाहिँ म तपाईँहरूलाई सुनाउँछु। कविताको शीर्षक रहेको छ पर्खनेहरूको नाममा। निकै तल पुगिसकेछ। पर्खनेहरूको नाममा। खोला जस्तो छाल हान्दै, हावा जस्तो बतासिँदै, आँसु जस्तै परेलाबाट खस्दै गए जानेहरू। कहिल्यै नहिँडेको उकालो जस्तो, कहिल्यै नपिएको मदिरा जस्तो, महसुस नै नभएको आफ्नै स्पर्श जस्तो, ज्यादै अप्ठ्यारा हुन्छन् छाडी जानेहरू, अप्ठ्यारोमै पारेर छुटी गए जानेहरू। हृदयमा खसिरहने पहिरोमा उभिएर, आँखाको आँधीमा अडिएर पर्खिरहेछन् ती पर्खनेहरू। बितेर टाढा पुगेको समयलाई अझै पर्खिनै रहेछन् पर्खनेहरू। धुमिल भइसकेका अनुहार खोजेर बगिरहन्छन्, पर पुगिरहेका पाइलाहरूलाई पछ्याउँदै फर्कने बाटो हेरिरहन्छन् पर्खनेहरू। पर्खिरहेका आँखाहरूले यतै कतै छाडेका छन् पैतालाको डोब, नपत्याए हेर तिम्रो देब्रे छातीमा एउटा पैताला छटपटाइरहेको हुनुपर्छ त्यतै कतै। सायद नहुन पनि सक्छ, किनकि जानेहरू बिर्सेर जान्छन् हिँडेका बाटाहरू। पर्खनेहरू भने अझै पर्खिरहेछन्, किनारसँगै गीत गाउँछन्, पात झरेको सालगारीका नाङ्गा रुखसँगै सुसेल्छन्, झरीमा छानोको तप्केनीसँगै विरह रुन्छन्, पट पट फुटेको हिउँदको खेत जस्तो मुटु लिएर बाँचिरहन्छन् पर्खनेहरू। आफै गइरहेका, आफै हिँडिरहेका, अलिक पर रोकिरहेका, कतै उदाइरहेका प्रभात जस्तो, कतै साँझ जस्तै अस्ताइरहेका ती जानेर नफर्कनेहरूको जुलुस कुन वर्तमानमा बाँचिरहेको छ? पर्खनेहरूलाई थाहा नभएको होइन, जानेहरू फर्कन जान्दैनन्, तर पनि पर्खनेहरू पर्खिरहन्छन्। Thank you.
पर्खिरहेका छौँ हामी पनि। एउटा यस्तो समय हामीबाट केही गएको छ भने सकारात्मक चिज फर्केर आओस्, केही नकारात्मक चिज गएको छ भने त्यो चाहिँ जाँदै गरोस्, बरु हामीबाट सकारात्मक चिजकै हामी प्रतीक्षामा छौँ। जस्तो चाडपर्व पर्सनल्ली व्यक्तिगत रूपमा पनि हामी आफू पनि मनाउँछौँ वा कोही विविध कारणले मनाउनुहुन्न। अघि मैले सुरुमा पनि भने त्यो शहीदको घरमा के भइराख्या होला, तपाईँले देउसी जुन आँगनमा आयो भन्नुभयो, गाउँघरको आजको दृश्य के हो भने घरमा बुढा बाआमा कुरेर बसिराखेका छन्। हरेक जस्तो घरको कथा भइसक्यो कि छोराछोरी सन्तानहरू बाहिर छन् र कहिले आउलान् भनेर कुरिराखेका छन्। ती पनि सद्भाव बोकेर आउन्, प्रेम बोकेर आउन्, सबैको घरमा सकेसम्म सद्भाव र दियो उज्यालो बलोस् भन्ने नै हाम्रो चाहना हो। अब अलिअलि सामाजिक कुरा पनि गरौँ, कसरी अगाडि बढिदियोस् अहिलेको परिस्थिति भन्ने लाग्छ तपाईँलाई?
हजुर, अहिले अलिकति यो जुन भ्याकुम जस्तो भयो नि, हामीले कति 5-6 दिन त प्रधानमन्त्री खोज्न लाग्दाखेरि मलाई त पहिला हामीले पढेको जस्तो हात्तीले राजा खोज्थ्यो नि, अब हात्तीले राजा बनाएर ल्याउँथ्यो हो, अब त्यो को राजा ल्याउँछ अथवा त्यो दिन चाहिँ अब हात्ती नै बिरामी पऱ्यो भने कतिपय अवस्थामा हात्ती बौलायो पनि भने त्यो मिथ अथवा त्यो कथा पनि मैले सम्झेँ।
हो, लावण्य देशमा रात स्वस्थानीमा
केही समय भ्याकुम थियो, त्यसपछि एउटा समाधान गर्न खोज्यो। यो जुन भ्याकुम छ यसलाई चाहिँ तुरुन्त चिरेर एउटा निकास, चाहे त्यो निर्वाचन मात्र होइन, मेरो दृष्टिमा निर्वाचन अथवा संविधान संशोधन गर्ने वा नयाँ बनाउने एउटा दिशामा, जसरी हामी संविधान निर्माणपछि केही समय शान्तितिर गएका थियौँ, राम्रोसँग चुनाव भयो, केही कुरा होला जस्तो भइरहेको थियो, फेरि बिचमा प्राकृतिक विपत्ति, राजनीतिक विपत्ति आयो। त्यसैले यो भ्याकुमलाई चिरेर कुनै निर्वाचन अथवा चाहिँ प्रत्यक्ष कार्यकारी केहीबाट अगाडि बढ्नै पर्छ।
जस्तो जुन पुस्ताले यो क्रान्ति वा आन्दोलनको नेतृत्व गर्यो त्यो पुस्तालाई चाहिँ तपाईँहरूको व्यक्तिगत रूपमा अब चाहिँ यसो गरौँ, यो बाटोमा जाउँ भन्नु पऱ्यो भने तपाईँको सुझाव?
मेरो एकदमै क्रिस्टल क्लियर सुझाव के छ भने लामो सङ्घर्षपछि हामीले प्राप्त गरेको गणतन्त्र अथवा यसलाई लोकतन्त्र भनौँ, यो लोकतान्त्रिक प्रक्रिया मासिनु हुँदैन एक नम्बर कुनै पनि हालतमा। त्यसपछि संविधान संशोधन त छँदैछ, तर लोकतन्त्र मूलभूत तथ्य हो, लोकतन्त्रको कुनै पनि विकल्प छैन। त्यो लोकतन्त्रको जगमा टेकेर संसदको चुनाव गरे पनि भयो, तर सहमतिमा, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गरे पनि भयो, प्रत्यक्ष राष्ट्रपति गरे पनि भयो, तर एउटा स्थायित्व सहितको दिशा दिनुपर्छ। त्यो एकदमै समतामूलक र लोकतान्त्रिक ढङ्गबाट नै यो देश चल्नुपर्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो धारणा हो।
अन्त धेरै नयाँ पुस्ताको खास गरी केही प्रतिगमन चाहनेहरूले त्यसमा घुसपैठ गर्न प्रयास गरेका थिए। तर जुन पुस्ताले आन्दोलन गर्यो त्यो पुस्ताको लोकतन्त्रप्रति, खास गरी लोकतन्त्रका मूल्य मान्यताप्रतिको कमिटमेन्ट त सम्मानयोग्य छ। कति प्रष्ट छन् त्यो पुस्ता झन् लोकतन्त्रप्रति भन्ने जस्तो लाग्छ।
हजुर, हो, त्यो कुरामा म चाहिँ प्रष्ट छु।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा अब चाहिँ अगाडि बढ्दाखेरि देश कसरी अगाडि बढिदियोस् वा स्टुडेन्टको पार्टबाट मात्रै कम्तीमा पढ्ने, पढाउने, पढिसकेपछिको यही देशमा रहने वा आफ्नो करियर खोज्ने बाटोको दृष्टिकोणले राजनीतिक मात्र भनिराखेका छैन, सामाजिक पनि सांस्कृतिक पनि केही भन्नुहुन्छ?
त्यही मूलत अब शहीदको रगत खेर नजाओस् भन्ने हो। क्रन्दन जुन हिसाबले देखिएको थियो त्यो बलिदान खेर नजाओस् भन्ने हो। अनि हामी अबको अवस्थामा चाहिँ सबै कुरा सहज हुँदै जाओस्, पहिलेको तुलना गर्दाखेरि चाहिँ राजनीतिक उतार चढावहरू पनि जति हुन्थे अब चाहिँ सहज ढङ्गले सही लिडरले चाहिँ नेतृत्व गर्नुहोस् भन्ने हो। कोही पनि अपर्च्युनिटी खोजेर चाहिँ नआओस्, त्यो यो चाहिँ छापा मार्नुपर्छ भन्ने हिसाबले चाहिँ नआउन् कोही पनि। सबैजनाले देश विकासकै लागि मौका छोप्न नआओस्, मौका नछोपुन्, त्यही भन्ने नै हो।
मौका छोप्न नआउँ। कम्तीमा तपाईँहरूको पुस्ताले मलाई लाग्ने स्कुलबाट भ्रष्टाचार नगर न भनेर माइतीघर आएको, ब्याग बोकेको, स्कुल ड्रेस लगाएको भाइ या बहिनीको निधारमा गोली नलागोस्, पहिलो कुरा त्यो माग्ने स्थिति नआओस्, सुशासनको पाटो त्यो होस्।
हजुर हजुर हजुर
दोस्रो उसलाई चाहिँ सुशासन माग्न आउँछस् त भनेर गोली हान्ने स्थिति देशमा, त्यो स्थिति कम्तीमा अन्त्य होस्।
हजुर।
हाम्रा सडकहरू, अघि तपाईँले सडकको कविता सुनाउनु भयो, त्यो सडकमा कम्तीमा अब रगत चढाउनु पर्ने स्थिति वा रगत बग्ने स्थिति नआओस्, हामीले चाहने त त्यही नै होला। तपाईँका कविताहरूमा पनि राजनीतिक चेत, खास गरी अग्रगमनको बाटोमा अलि चोटिला शब्दहरूको संयोजन हुन्छ। व्यक्तिगत रूपमा तपाईँले भन्नु पर्यो भने अहिलेको पुस्तालाई जसले यो आन्दोलन क्रान्ति गर्नुभयो उहाँहरूलाई
अब भन्नु नै पर्दाखेरि चाहिँ वास्तवमा जाने भनेको त सहमतिमा कुनै पनि चिजलाई त समाधानतर्फ उन्मुख गराउने हो नि त। समस्या त छ, समस्यालाई चाहिँ समाधानतर्फ लिएर जाने जसरी हुन्छ, अब छिटोभन्दा छिटो एउटा स्थायित्वमा त जानु पऱ्यो नि त। यो अन्यलतामा हरेक पटक चाहिँ अन्यल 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 अन्यलमा त बाँचिरहन त सकिँदैन नि त। अब स्थायित्वतिर लाग्नुपर्छ। र के पनि अब अहिलेको पुस्ता अब भनौँ अथवा चाहिँ मेरै आफ्नै पुस्ता पनि हामी त्यसमै त्यो उमेर समूहमा परिन्छ, खासमा पुस्ता हो, जेनजी जेनजी भनिरहेको छ होइन। अब जेनजी चाहिँ अब कस्तो भयो भन्दाखेरिमा त्यो मतलब प्रतीक जस्तो भइदियो कि ठ्याक्कै। अब घरमा पनि त जेनजी ओइ जेनजी होइन, साइड अब गाउँमा घरमा जाँदाखेरि पनि अब वरिपरिकोलाई ओ जेनजी आयो होइन, त त प्रधानमन्त्री बन्छस् भन्ने जस्ता कुराहरू थुप्रै सुनिन्छ नि त।
जेनजी
अब त्यसलाई चाहिँ त्यसरी चाहिँ रोमान्टिसाइज गर्नुभन्दा पनि एउटा विवेकशील, हामी त अझ भनौँ हामी त सचेत नागरिक हो नि त। नागरिक समाजले के गर्न सक्छ त भन्दाखेरिमा त कुनै पनि समस्यालाई अथवा सरकारलाई प्रश्न पनि गर्न सक्छ, सरकारलाई सुझाव पनि दिन सक्छ र समाधान पनि लिएर जान जान्छ, हो सहयोग पनि गर्न सक्छ।
राम्रो काम गरे सहयोग पनि गर्न सक्छ। कर्तव्यबोध वा दायित्व सहितको अधिकार,
दायित्वबोध त हुनै पर्यो। तपाईँले आफ्नो अधिकार खोज्दै हुनुहुन्छ भने तपाईँसँग पनि केही कर्तव्यहरू छन्, तपाईँको पनि उत्तरदायित्वहरू हुन्छ, त्यो पुरा गर्नुपर्छ कि।
दायित्व के हो?
जस्तो हामीलाई चाहियो, हामीलाई परिवर्तन चाहियो, हामीलाई चाहिँ भ्रष्टाचार मुक्त राज्य चाहियो भनेर हो नि त हामीले गरेको त यो सबै कुराहरू। अब त्यो हामीले खोजिरहँदाखेरि चाहिँ हामी मार्फत कसरी हुन्छ त भनेर पनि तब हामीले चाहिँ त्यो कुरालाई चाहिँ लिनु पर्यो कि मैले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भन्ने, तर के छ त भन्दाखेरिमा अब हो यो कुरा चाहिँ गलत छ।
अनि आफू चाहिँ डिपार्टमेन्ट स्टोरमा चोर्दै हिँड्ने, त्यो पनि
हामी पहिलो कुरा त म सुध्रिनु पर्यो नि त, मैले अरूलाई सुधार्नको लागि त पहिला सुरुमा म सुध्रिनु पर्यो, अथवा म आफै गलत छु भने अरूलाई सुध्री भनेर चाहिँ मैले भन्ने आफूबाट हुनुपर्छ।
भनिन्छ नि, परिवर्तनको सुरुवात आफूबाट हो। म परिवर्तन भएँ भने संसार परिवर्तन हुन्छ।
त्यस कारणले गर्दाखेरि अब अहिलेको समयमा चाहिँ हामीले सकेसम्म सरकारलाई चाहिँ सहयोग गरेर अहिलेको जति पनि यो अन्तरिम सरकार बन्नुभएको छ है, खबरदारीसहित, र के चाहिँ गर्नु भएन भन्दाखेरिमा चाहिँ जस्तो अहिलेको पछिल्लो समय यो 23 गतेको घटना पछाडि चाहिँ हाम्रो चाहिँ संसद विघटन भइसके पछाडि अनि नयाँ चाहिँ अन्तरिम सरकार बन्यो र त्यस पछाडिको क्रमबद्ध रूपमा हामीले हेर्दाखेरि के छ त भन्दाखेरिमा चाहिँ यहाँ चाहिँ तथाकथित केही गुट, केही उपगुट, केही व्यक्तिहरू चाहिँ यो परिवर्तन, किनभने कमजोरलाई त जसले पनि आक्रमण गर्छ नि त होइन, कमजोरलाई आक्रमण गर्छ र त्यो कमजोरी, अहिलेको कमजोरीमा आक्रमण गरेर चाहिँ हाम्रा चाहिँ मागहरू, हाम्रा चाहिँ यो जति पनि हामीले जुन उद्देश्यका लागि यो गरियो, जुन मुद्दाको लागि गरियो, त्यो चाहिँ हाइज्याक गर्नको लागि चाहिँ थुप्रै प्रयासहरू भइरहेका छन्।
खबरदारी सहितको सहयोग। मुद्दाहरू
तपाईँहरूलाई थाहा छ यो, होइन? त हामी सबैले देखिरहेको कुरा हो।
देखिराखेका छ।
यो चाहिँ नभइदिएदेखि चाहिँ, किनभने त सबैजना मिलेर गएन नराम्रो चिज स्वतः आफै चाहिँ पखालिने हो नि त।
फेरि युनिटीमा शक्ति पनि हुन्छ नि, एक्लै औँला यस्तो गर्नुभन्दा र पाँच औँलाको मुठी बनायो भने त सानोतिनो ताकतले भत्काउँदैन नि त,
हो हो हो। अनि एक थुकी सुकी सय थुकी नदी भने जस्तो सबैजना मिलेर जानुपर्नेमा चाहिँ हामी आफै आफै फुटिरहेछौँ भनेको त हामीले फेरि त्यही पुरानै शैली अप्नाइरहेका छौँ।
विकृतिको कन्टिन्युटी हुन्छ कि भन्ने डर
हो, त्यस कारणले गर्दाखेरि अब यदि अब सुझाव, अब यदि साँच्चीकै परिवर्तनै खोजेको हो भने चाहिँ अहिलेकोमा चाहिँ एक ढिक्का भएर पुरानो जति जति पनि पुरानो समस्याहरू छन्, होइन, समस्या नै भनौँ, ती समस्याहरूलाई चाहिँ हामीले पखाल्न, उनीहरूलाई बाई बाई गराइदिनु पर्यो।
छोड्नै पर्यो।
अब नत्र भने चाहिँ अब फेरि फुट्दा फुट्दै फेरि सकिन्छ।
जाला नयाँ पुस्ता पनि त्यसैमा जाला। अब लगभग लगभग हामी अन्तिममा पनि छौँ। केही कृति एउटा सुनौँ तपाईँको, अर्को
हुन्छ, समय छ भने मात्रै।
छ, अन्तिममा छौँ, छ एउटा सुनौँ, अनि कृतिकाजीको पनि एउटा छ भने सुनौँ।
एउटा कालो अबिर शीर्षकको कविता छ, मैले सडकमा धेरै पटक सुनाएको कविता हो यो, देशको विभिन्न ठाउँमा। कालो अबिर। यसपालि म पनि खेल्न चाहन्छु होली, दलेर कालो अबिर जल्लादहरूको चेहरामा। उसो त इन्द्रेणीहरू मन नपर्ने कहाँ हो र मलाई, घमाइलो दिन र फुलबारी मन नपर्ने कहाँ हो र मलाई, तर मेरै गुराँसको लाली चोरेर मेरै फुलबारीमा तेजाब फ्याँकेर तिमीले उत्सव पो मनायो प्रत्येक साल। सहेर बसेथेँ जसोतसो, तिमीले मसाल फाल्यौ मेरै छानोमा, मौलो राख्यौ आँगनमा र निचोर्दै मान्छेको धड्किरहेको मुटु खेलिरह्यो होली प्रत्येक साल। यसपालि भने म पनि खेल्दैछु होली, दलेर कालो अबिर तिम्रो सभ्यताको निधारभरि। धन्यवाद।
भयानक भयानक। तपाईँकै सुनौँ शब्द।
यो कविताको शीर्षक चाहिँ झ्याल, छन्द भुजङ्ग प्रयात। बतासिन्छ खैरा हलुङ्गा पखेटा, झिनो आत्मा नै कहानी अटेका, सदा चिरबिराई उडेकी भँगेरी, रमाएर आफ्नै सहेली बनेकी। न परवाह केही न चिन्ता कसैको, छ आकाश सीमा न बन्देज केहीको, बटुल्छे प्रशस्तै ससाना आहारा, बसेका सुबिस्तै गुडैमा बचेरा। तिनै जोस फुर्ती नियाली बसेथे, म झ्यालै उघारी सुसेली रहेथे। अकस्मात बिलौना भएथ्यो सुसेली, जसै बन्द कोठा छिरेकी भँगेरी। कि आयो डुलेरै कि बाटो बिरायो, कि जानी नजानी सहारा गुमायो। निसासेर स्वाधीनताको चपेटा, अतालेर भौतारिएछन् पखेटा। म उद्धार गर्ने जमर्को गरेनी, झनै तर्सिँदै कातरै भई भँगेरी। बिना चेत उड्दै ठुङ्गेकी सिसामा, छ रक्ताम्य कोठा अँधेरी निशामा। कसैको चिनारी त व्यर्थै भएछ, बन्यो झ्याल पासो कथा नासिएछ। म धिक्कार मानु कि पापी हुँ भन्दै, कि झ्यालै नखोल्ने म बाचा गरौँ कि।
के झ्यालै नखोल्ने म बाचा गरौँ कि।
साह्रै शक्तिशाली यी कविताका आरोपसँगै आजको तपाईँहरूसँगको छलफल संवाद यहीँ सक्छौँ। तिहार उज्यालोको पर्व साँच्चै सबै नेपालीको घरमा उज्यालो होस्। हामी सबैको तर्फबाट शुभकामना। यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।